गीत बज्नुभन्दा अगाडि ताल त बज्दो हो नि त। अब सुरु गरौँ। एउटा कुरा सुन दाजुभाइ, सुन सबैले, ट्राफिक नियम पालना गरौँ है, सचेत बनाउँ, जथाभावी सवारी नचलाऊ है, जाँड सिकाई सवारी नचलाऊ है, जाँडा रक्सी सेवन गरेर, लागु औषध सेवन गरेर, सवारी नचलाऊ बेहोसी बनेर, सचेत बनाऊ है, दुर्घटना परेपछि जानै जान्छ है, दुर्घटना परेपछि जानै जान्छ है, ओभरटेक गरी सवारी नचलाऊ, सवारी नचलाऊ, आफ्नो साइडमा सुरक्षित चलाऊ, सचेत बनाऊ है, लापरवाही गरेमा जानै जान्छ है, लापरवाही गरेमा जानै जान्छ है, ड्राइभिङ लाइसेन्स साथैमा बोकाउन, साथैमा बोकाउन, ट्राफिक नियम पालना गराउन ध्यान दिनु है, दुर्घटना भएपछि जानै जान्छ है, दुर्घटना भएपछि जानै जान्छ है, पैदल यात्रीलाई प्राथमिकता दिनुहोस्, प्राथमिकता दिनुहोस्, भिडभाडमा बिस्तारै हाँक्नुहोस्, सचेत बनाऊ है, हेलचेक्राइ गरेमा जानै जान्छ है, हेलचेक्राइ गरेमा जानै जान्छ है, तीव्र गतिमा सवारी चलाउँदा, तीव्र गतिमा सवारी चलाउँदा, सवारी चलाउँदा हजारौँको ज्यान जान्छ व्यर्थैमा, सचेत बनाऊ है, ट्राफिक नियम पालना सबले गरौँ है, ट्राफिक नियम पालना सबले गरौँ है। पहिले पहिले छतमा झुन्डेर हिँडिन्थ्यो हामी, ए गाडी कहाँ छ, मान्छे कहाँ छ हो, छात्दै र पात्दै। अहिले त गाडी नै गाडी छ, त्यो पनि जोडेको छ है, सुन्नुहोस्। छतमा झुन्ड्याई यात्रुलाई चढाउने, यात्रुलाई चढाउने, जथाभावी बस रोकी जाम गर्ने काम रोकौँ है, ख्याल ख्यालमै ज्यान जान्छ सचेत बनौँ है, ख्याल ख्यालमै ज्यान जान्छ सचेत बनौँ है। हौ के सक्यो भनेर आदि पो भएछ हौ। अनि सानो मेयर साहब पनि हो क्या हो, ए हाम्रो बाबु रहेछ। ल फेरि है, अब सुरु गरौँ है, अर्को आयो। यो के छ भने मोबाइलले धेरै घटना घटाएको छ। यहाँ हाम्रो दाजु फेरि हेर्नु यति एक्टिभ हुनुहुन्छ, यस्तो नै मैले सचेतन मान्छे दाजुसँग नाच्छु है म। ल सवारीमा मोबाइल बन्द गरौँ, मोबाइल बन्द गरौँ, साँघुरो मोडमा बिस्तारै चलाऊ, सचेत बनाऊ है, आफू बाँची अरूलाई बचाउनु पर्छ है, आफू बाँची अरूलाई बचाउनु पर्छ है, रातो बत्तीमा सवारी रोकाउन, रातो बत्तीमा सवारी रोकाउन, सवारी रोकाउन, हरियो बल्दा अगाडि बढाउन, सचेत बनाऊ है, ट्राफिक बत्ती प्रयोग गरी सवारी चलाऊ है, ट्राफिक बत्ती प्रयोग गरी सवारी चलाऊ है। हेलमेटको कुरा है, हेलमेट नलाई, हेलमेट चाहिँ यहाँ लगाउने नारीमा, अनि केटाहरू नि पछाडि गर्लफ्रेन्ड लिएर कुद्छ, मार्दैन त्यस्तो हौ। अब हेलमेटको कुरा, हेलमेट नलाई बाइक कुदाउँदा, बाइक कुदाउँदा ज्यानै जान्छ ट्राफिकलाई छलाउँदा, सचेत बनाऊ है।
सधैँभरि हेलमेट लगाई बाइक चलाऊ है, साथैमा हेलमेट लगाई गाडी चलाऊ है। जेब्रा क्रस प्रयोग गरेर, जेब्रा क्रस प्रयोग गरेर, प्रयोग गरेर रोड क्रस गरौँ दायाँ बायाँ हेरेर, सचेत बनौँ है। ट्राफिक नियम पालना गर्नुपर्छ है, ट्राफिक नियम पालना गर्नुपर्छ है। सकियो अब लास्टमा जताभावी बाटो पार नगरौँ, पैदल यात्रीलाई यो जताभावी बाटो पार नगरौँ, बाटो पार नगरौँ, ज्यान गएपछि फर्किन्न त्यही ठाउँ, सचेत बनौ है। सबै मिली ट्राफिक नियम पालना गरौँ है, सबै मिली ट्राफिक नियम पालना गरौँ है। आजैदेखि प्रण गरौँ, सक्यो है, प्रण गरौँ, दुर्घटनाको कारणलाई कम गरौँ, सचेत बनौ है। ट्राफिक चालक यात्रुले कार्य गरौँ है, सबै मिली दुर्घटनाबाट बचौँ है भन्दै सबैमा धन्यवाद। थोरै लामो त भयो, तर जस्तो गीतमा पनि नाच्न सक्ने मल्टी दाजु, मल्टी ट्यालेन्ट दाजु चाहिँ हामीले पाएका छौँ। अन्तिममा यो चाहिँ गीत चाहिँ यसलाई चाहिँ छायाङ्कन गरेर यो खास गरी चाहिँ भानु चोकमा चाहिँ देखाउन भन्ने धेरै साथीहरूले सुझाव दिनुभएकोले यो मेयर साहबलाई म कुनै दिन प्रत्येक अफिसमा गएर मेयर साहब यो गीतलाई चाहिँ के गर्नु पर्यो भन्छु। त्यतिखेर उहाँले सुन्नुभएको छ, केही पोजिटिभ भन्नु होला भन्ने लागेको छ। यो गीत धेरै मेहनत धेरै साथी छ। अन्तिममा खोटाङ जिल्ला दिक्तेल बजार एक शक्ति गाएर दीपावलीको शुभकामना दिँदै हामी छुट भयो त। सुनसरी जिल्ला धरान बजार, धरान बजार मैले दीपावलीको शुभकामना हजुर। दिदी बहिनी सबै मिलेर, सबै मिलेर तिहार मनाउनु लैलै सबै नै जुटेर, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै शुभ दीपावलीको शुभकामना हजुर। हस्, मैले समयले धेरै यहाँहरू नराइसक्नु होला, सबैमा टाइम पुग्न गल्ती भयो, म क्षमा चाहँदै यो माइक्रोफोन सुन्दर ब्युटिफुल प्रोग्राम प्रस्तुत बहिनीलाई म दिन चाहन्छु। कता बजाउनु? हस् त। मेरो नाम ओमनाथ रिमाल, धरान 11 निवासी, स्थानीय शिक्षक हो म।
अब एउटा मेरो दोहोरी छ, यो दोहोरीमा चाहिँ केटा र केटीको स्वरमा छ। म सुरु गर्छु। यो गीतको लय चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार भन्ने लय छ र तर्कन दाइले चाहिँ मादल बजाइदिनुहुन्छ।
नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थ सेवन, लागु पदार्थले लै लै बिगार्छ जीवन, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
बालबालिकालाई लागु औषध पढाउने, लागु औषध पढाउने, अभिभावकलाई लै सचेत गराउने, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मन परे, पाइँदैन मन परे, समातिन्छन् लै लै सबै त तस्करी, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
कतिजना कुलतमा फसेका, कुलतमा फसेका, निको हुन लै सुधार केन्द्र बसेका, स्वच्छ सुन्दर हाम्रो धरान,
खैरनी यो गाउँ खैरनी भुल्दैनौ कहिले लै लै सम्झना आइरहने स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई लै लै गरिदिनुहोस् बाई बाई, स्वच्छ सुन्दर हाम्रो धरान, हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान।
नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थ सेवन, लागु पदार्थले लै लै बिगार्छ जीवन।
स्वच्छ सुन्दर हाम्रो धरान,
हाम्रो धरान लै लै सफा राख्ने हाम्रो अभियान। धन्यवाद। तपाईँ हामी मिली परिवेशलाई मुक्त गरौँ, सफा राखौँ, आफ्नो टोल सफा राखौँ। धन्यवाद।
शुक्रबार पछि बेलुकीको 5 बजी 4 बजी यस्तै समयमा चाहिँ लागु औषध नखाऊ, से नो टु ड्रग्स भन्ने खालका यस्ता चाहिँ नि विभिन्न खालका चित्रहरू कोरेर गीत कविताहरू वाचन गर्दै सचेतना फैलाउने चाहिँ नि कार्यक्रम अनौपचारिक रूपमा गर्दै आइरहेका थियौँ। र आज भने यहाँनिर तपाईँहरूले औपचारिक किसिमले नै यो कार्यक्रम गरिराख्नु भएको रहेछ। खुसी लाग्यो धरान 5ले यो पहल गरेको देख्दा। लागु औषध दुर्व्यसन किन हुन्छ, यसको कारण धेरै हुन सक्छ, धेरै गहिरो कारणहरू हुन सक्छ। यसका मनोवैज्ञानिक कारणहरू केलाएर, यसका आर्थिक पाटाहरू पनि होलान्, विभिन्न तपाईँको चाहिँ कारणहरू केलाएर यो रोग, यो विकृति, यो विसङ्गतिदेखि चाहिँ समाजलाई मुक्त राख्नको लागि भनेर हामीले चेतनाको खेती, चेतनाको अभियान चलाइरहेका छौँ। म निर्वाचित भएर गएकोदेखि नै प्रत्येक शुक्रबार हामीले चाहिँ यसरी नै धरानका विभिन्न वडाका विभिन्न चोकहरूमा सानोतिनो भए पनि चेतनामूलक कार्यक्रम गर्दै आइरहेका छौँ र यसले व्यापकता लिइरहेको मैले अनुभव गरिरहेको छु। र यो खालको कार्यक्रम अरू वडाहरूले पनि, जसरी वडा नम्बर 5ले आज वडा अध्यक्षज्यू स्वयंको चाहिँ एउटा सक्रियतामा, यहाँ टोल विकास संस्थाको सक्रियता र चाहिँ आयोजनामा यो कार्यक्रम भयो। यसरी नै अन्य वडातिर पनि यो चाहिँ हुनु जरुरी छ, अन्य ठाउँतिर पनि हुनु जरुरी छ। हामीले दुर्व्यसनीलाई पक्रेर, थुनेर, कुटेर, जेल चलान गरेर, दण्ड सजाय गरेर समाधान हुँदैन यो समस्या। यो समस्या समाधान गर्नुपर्छ भने हामीले चेतनाको खेती नै गर्नुपर्छ, ज्ञानकै खेती गर्नुपर्छ र भित्री आत्माबाट, भित्री अन्तस्करणबाट नै व्यक्तिले म चाहिँ यतातिर लाग्दिनँ, यो कुनै पनि हालतमा पछ्याउँदिनँ भनेर उसले चाहिँ नि प्रतिबद्धता गर्नु जरुरी छ। र त्यो प्रतिबद्धता गर्नका लागि, त्यो प्रतिबद्धता गराउनका लागि हामीले यसरी चाहिँ चेतनाको यो कार्यक्रमहरू गर्न अति आवश्यक छ। नगर प्रमुख भइरहँदा यो नगर विकृति विसङ्गति मुक्त होस्, अभाव मुक्त होस्, सबै धराने जनताको मुहारमा हाँसो देख्न पाऊँ, सबै धराने जनताको साथमा रोजगारी होस्, सबै धराने जनताको साथमा सुख सयल तपाईँको चाहिँ को जिन्दगी जिउन सक्ने एउटा क्षमता होस् भन्ने चाहना मेरो हुन्छ स्वाभाविक रूपमा। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि सम्पूर्ण धरानभरि, धरानमा मात्रै के हामी नेपाली हो, नेपालको चाहिँ फिक्री गर्नुपर्छ, नेपालैभरि भनौँ न सुखहाल जिन्दगी होस्, खुसी होस् भनेर चाहिँ हामी सबैले चाहना गर्नु पर्छ नै, त्यो स्वाभाविक हो। तर त्यो चाहना हाम्रो, त्यो चाहिँ तपाईँको उद्देश्य, त्यो हाम्रो योजना लागु औषध दुर्व्यसनले गर्दाखेरि पुरा भइरहेको देख्दिनँ। अब म जितेर गइसकेपछि एउटा आरोप जस्तो के लाग्यो भने अब मेयरले चाहिँ ठेक्का नलाउने, अब के अरे बालुवा गिट्टी बेच्न नदिने भन्ने कुरा आयो। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा एउटा आशाले हामीले बोलेका हुन्छौँ, कुरा अर्को हुँदै गएको हुन्छ। त्यसले गर्दाखेरि त्यसको बारेमा पनि म केही भन्न चाहन्छु। मेरो भनाइ, मेरो चाहना चाहिँ के छ भने हामीले धरानको बाटोहरू धरानकै होइन गिट्टी र बालुवाले हामीले बनाउनुपर्छ। तर हाम्रो धरानको गिट्टी र बालुवा विराटनगरलाई बेच्ने होइन, झापा मोरङलाई बेच्ने, बाहिर बाहिर उता चाहिँ मधेसतिर बेचेर पठाउने भन्ने चाहिँ मेरो मनसा छैन। हामी हाम्रो बाटो बनाउँदाखेरि अवश्य खन्छौँ, प्रक्रिया मिलाएर कागज मिलाएर खन्छौँ, तर हाम्रो प्रयोगको लागि मात्रै। किनभने बाहिर हामीले बेच्न थाल्यौँ भने चाहिँ के हुँदो रहेछ भने हामीले लगाउँदो रहेछौँ, उदाहरण नि लगाउँदो रहेछौँ 100 रुपियाँको ठेक्का, ठेकदारले चाहिँ 1000 रुपियाँको लगेर जाँदो रहेछ कि। अनि त्यसो गर्यो भनेदेखि चाहिँ हाम्रो खोलाखोली सबै भत्किएर हामीले बनाउँदै गरेको पुल पनि भोलि भत्किन्छ है, यताउता सबै सोरिन्छ, सबै खत्तम हुन्छ। हाम्रो चाहिँ अब डाँडा पाखा पनि छ नि धरानमा त होइन, समथल एरियामा त छैन सबै। तपाईँको चाहिँ हामीले यसो हेर्दाखेरि सबै त्यो चाहिँ नि होइन बिरालोले कोरेको जस्तो किन देखिन्छ त भन्दाखेरि त्यो सबै हामीले तल धेरै दोहन गऱ्यौँ, तल दोहन गरिसकेपछि माथिबाट खस्छ। जस्तै यो घरको पनि जग खन्नुभयो भने माथिबाट लड्छ क्या, त्यो स्वाभाविक हो। त्यसो भएको कारणले गर्दाखेरि अत्याधिक दोहन नगरौँ भन्ने हाम्रो भनाइ हो। तर हाम्रो धरानको होइन बाटोहरू बनाउँदाखेरि हामी अवश्य समुचित तरिकाले प्रयोग गर्नेछौँ। अहिले धरानमा हामीले श्रम गरिराखेका छौँ, श्रमको एउटा अभियान चलिराखेको छ। के हो त्यो श्रमको अभियान भन्दाखेरि चाहिँ हामीले काम गरेको थिएनौँ त योभन्दा पहिला चाहिँ भन्ने होइन। अहिले चाहिँ हामीले के गरिराखेका छौँ भने नि श्रमदानबाट विकास गरिराखेका छौँ। बजेट बिनाको, बजेट भनेको चाहिँ म यो गर्छु, यति पैसाले यो बनाउँछु, यति पैसाले यो बनाउँछु भन्ने आर्थिक योजनालाई बजेट भन्छ। त्यो आर्थिक योजना बिना पैसा नछुटाइकन होइन हामी आफैले ढुङ्गा बोकेर होइन तपाईँको चाहिँ माटो खनेर दुनियाँ गरेर हामी आफ्नै पाखुराको दममा, हामी आफ्नै सहभागितामा हामीले विकासका काम गर्दैछौँ भन्न खोजेको मैले त्यो। हामीले 4-5 ठाउँबाट खानेपानी जोडिसकेको अवस्था छ। तपाईँहरूको यतातिर त खानेपानीको खासै दुःख छैन भन्ने सुनेको थिएँ, तर के हो भन्दा यथार्थ त्यो मलाई जानकारी होस्। यदि त्यस्तो छ भने फेरि यहाँ पनि गइहाल्नुपर्छ है। अभाव भयो भनेर चुप लागेर बस्नु हुँदैन, काम गर्नु गइहाल्नुपर्छ। मेरो एउटा नारा छ, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गर्यो भने आराम त हुन्छ, अभाव हुन्छ, गरिब हुँदै गइन्छ हामी। तर श्रम गरौँ हामीले, काम भने सानो हुँदैन है, कुनै पनि काम सानो हुँदैन। त्यसले गर्दाखेरि काम काम हुन्छ, काम गरिसकेपछि त्यसले तपाईँलाई थोरै धेरै जस्तै भए पनि तपाईँलाई दाम दिन्छ। रोपेपछि तपाईँको त्यो उम्रन्छ नै उम्रन्छ, फुल्छ नै फुल्छ, फल्छ नै फल्छ। हामीले बगरभरि फुल रोपेका छौँ है। कहिले कहिले अब यताबाट त आउन टाढो हुन्छ होला, आउनुहोस् हेर्दा हुन्छ, त्यो मिडियातिर देखिराख्नु भएको होला। बगरभरि तपाईँको छैन हामीले फलफुलको बिरुवा रोपेका छौँ, सबै जागेका छन्। अहिले पानी लाउँदैछौँ, भर्खर पनि मैले 2 घन्टा जति पानी लाएर आउँदैछु। अब हामी त्यसरी जानुपर्छ, देशलाई त्यसरी बनाउनुपर्छ भन्ने एउटा श्रमको क्रान्ति, त्यो संस्कृति धरानबाट हामीले सुरु गर्न सकेका छौँ। यहाँहरू सबैको साथ सहयोग त्यसमा मलाई रहेको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।